उहाँले फेसबुकमा स्ट्याटस लेखेर माफी मागेर हुँदैन, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। के बोले हो उहाँले?
ए तपाईँ राजीनामा माग्नु
कहाँनिरको जग्गा कब्जा गर्यो नेपालले? उसले पिल्लर सारेर जग्गा नेपालीको छ, पिल्लर सारेर पर लैजान्छ, नेपालीले खेती गरिरहेछ। कहाँनिर जग्गा कब्जा गर्यो भारतको? भनिदिनुहोस् त, जग्गा कहाँनिर कब्जा गर्यो?
प्रमाण
नीतिगत रूपमा नै अब क्याबिनेटबाट नै एउटा प्रधानमन्त्रीले, राष्ट्रको प्रधानमन्त्रीले ल हामी इन्डियाको जग्गा पनि हामीले कब्जा गरेका छौँ भन्न सक्नु, या त उहाँलाई परिचालित गरेर यो भन्नु है तपाईँले भोलि सजिलो हुन्छ,
होइन, परिचालित कसले गर्नु?
जसले इन्डियाले
इन्डियाबाट परिचालित हुन्छ बालेन?
नभए कसरी बोल्न सकिन्छ त? आजसम्म कहाँनिरको जग्गा कब्जा गर्यो नेपालले? उसले पिल्लर सारेर जग्गा नेपालीको छ, पिल्लर सारेर पर लैजान्छ, नेपालीले खेती गरिरहेछ। कहाँनिर जग्गा कब्जा गर्यो भारतको? भनिदिनुहोस् त, जग्गा कहाँनिर कब्जा गर्यो?
प्रमाण देखाइसके रासपाका कार्यकर्ताले, प्रमाण
प्रमाण
कहाँ देखाए?
देखाइसके, एक एक प्रमाण फेसबुकमा पोस्याइसके।
होइन, यो कुरा त धेरै वर्ष अगाडि
रासपाका कुरा नगर्नुहोस्, यो रासपाको कुरै नगर्नुहोस्, कुरा गर्नुहोस् प्रधानमन्त्रीले बोलेको। मलाई चित्त नबुझाइ पनि प्रधानमन्त्रीको बोलीमा हो।
होइन, भोट त तपाईँहरूले पनि दिएर जिताएको हो नि त।
मैले दिएँ, मैले त केपी ओलीलाई गाली गर्थेँ, केपी ओली भन्दा अझै 3 गुणा देखेँ मैले यो।
ए केपी ओली भन्दा खतरा
यहाँ दुई चिज छ, या त यो व्यवस्थालाई फेल गराउनको लागि रणनीतिक रूपमा यो संविधान यो व्यवस्थामा यस्तो हुन्छ है, जे पनि गर्छ मान्छेले भनेर प्रधानमन्त्रीले नियोजित रूपमा बोल्नु भयो, नभए कोहीबाट परिचालित भएर तैँले यस्तो भन् भोलि हामीलाई सजिलो हुन्छ भनेर भन्नुभयो। नभए आजसम्म ल कहाँको कब्जा गर्यो भनिदिनु पर्यो नि त। भारतले पिल्लर सारिरहेछ, खेती गरिरहेको मान्छेले आफ्नो जग्गा नछोडे हो, नेपालीले कहाँ कब्जा गर्यो भन्नु त?
होइन, भारतीय सेनाहरू नेपाल छिरे भन्ने कुरा
सक्छ नेपालले भारतको सीमा मिच्न?
होइन, प्रमाण छ भन्दैछ नि त बालेन शाहले त, मसँग छ, मसँग चाहिँ इन्फर्मेसन छ भनिरहेछ नि त।
पनि छ, के हो?
त्यो ल्याउनु पर्यो नि त। इन्फर्मेसनमा कहाँ छ खै? कहाँ?
ल्याउला नि त।
हामी उतै रूपन्देहीतिरको मान्छे हो, भारतले पिल्लर सारेको हो के जग्गा तपाईँको यहाँ छ, भारतले पिल्लर उहाँ पुऱ्यायो, यताको नेपालीले त खेती त गर्छ त, भारतले पिल्लर सारेको छ त्यो भन्न नसक्ने, अनि नेपालीले कब्जा गरिदियो भन्ने नि। नेपालीको हैसियत छ, हाम्रो हैसियत छ होइन, हाम्रो हैसियत छ, तपाईँलाई लाग्छ ल यसो अलिअलि तपाईँहरू हुन्छ नि,
मिच्यो भन्दैछन्। भारतसँग हामी लड्न कहाँ सक्छौँ?
त्यही त त्यही भने। अनि कसरी मिच्यो कि नेपालले?
तर कतिपयले भनिरहेछन् बालेनले भारतलाई घुमाउरो तरिकाले चुनौती दिए, च्यालेन्ज दिए भारतलाई भन्ने खालको कुरा पनि छ है फेरि।
अनि भन्न त अब कसले के भन्छ त्यो भन्नेतिर नलागौँ कि, तर प्रधानमन्त्री के बोल्नुभयो त्यसमा फोकस गरौँ न तपाईँ हामीले। प्रधानमन्त्रीले बोलेको कुरा के हो? नेपालले पनि भारतको जग्गाहरू कति ठाउँमा मिचिएको छ, कहाँनिर मिचिया रहेछ? हामी त इन्डियाले मिचेको त त्यत्रो लिस्टै छ
होइन, प्रधानमन्त्री के होसमा हुनुहुन्न त के हो त्यसो भए?
होइन। अब त्यो मैले प्रधानमन्त्रीको बारेमा धेरै व्याख्या विश्लेषण नगरौँ, उहाँले कसरी बोल्नुभयो त्यो उहाँले जवाब दिनुपर्छ। उहाँले फेसबुकमा स्ट्याटस लेखेर माफी मागेर हुँदैन, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। के बोले हो उहाँले?
ए तपाईँ राजीनामा माग्दै हुनुहुन्छ बालेन शाहको?
किन नमाग्ने त?
दुई तिहाई सरकारको प्रधानमन्त्री तपाईँ
देशको लागि गद्दार गर्न पाइन्छ?
दुई तिहाई सरकारको ठुलो बहुमतको सङ्ख्याको
राजीनामा माग्ने?
2/3 होस् कि 4/3 होस्, देशलाई गद्दार गर्न पाइन्छ?
प्रधानमन्त्री हो। ए गद्दार गर्नुभयो उहाँले?
त्यो के शब्द बोले हो? तपाईँलाई चित्त बुझेछ? चित्त बुझे भए त तपाईँहरू आनन्दले कोठामा बस्नु त नि, जनताको राय लिन आउनु भएको छ, तपाईँहरू माइती घरमा आउनु भएको छ नि, जनताले के भनिरहेछन् भनेर।
फेरि आज।